त्यस्तो सोचको मान्छेहरू अनि त्यस्तो त्यो हुन्छ नि, त्यस्तो भन्नेहरूलाई चाहिँ I really wanna prove to them that okay, like oh, काम देखाउनै आएको रहेछ, वा कस्तो राम्रो एक्टर रहेछ भन्ने त्यो चाहिँ म बनाउन चाहन्छु। अनेस्टली भन्दाखेरि मलाई आउँदैन, आउँदैन।
क ख ग त्यसपछि
क ख ग घ ङ त्यतिसम्म थाहा हुन्छ। That's genuinely felt like Mintu भन्ने नै साम्राज्ञी मात्र हो, अरू कोही होइन क्या। I personally felt like she is perfect for the role, so I am very very happy. Honestly, in my heart I felt like okay, मैले यो मुभी गरेँ भने इन्टु मिन्टु लन्डनमाले पनि एउटा डिफ्रेन्ट चेन्ज लिएर आउँछ इन्डस्ट्रीमा भन्ने सोचले चाहिँ I was like, yeah, okay, this is the one for me. So I think त्यति बेला मेरो माइन्डमा साम्राज्ञी मात्र थियो।
साम्राज्ञी र साम्राज्ञी बोयफ्रेन्डको चाहिँ ब्रेकअप भयो। ब्रेकअप हुनुको रिजन चाहिँ धीरज मगर भयो।
हुन त हो, लाइक मान्छेहरूले लुक्स, ए कोरियन लुक्स यताउति भन्न, तर इन अल अनेस्टी म नेपाली हो होइन, नेपालमा जन्मेको नेपालीको छोरो। And I think even now म त्यही मेरो साथीहरूसँग बोल्छु कि, अनि even now they don't realize like कुन स्केलको मुभी बन्दैछ भनेर क्या। हुन्छ नि, त्यो स्टार सुपरस्टार भन्ने त अब दर्शकहरूको हातमा हो, तपाईँहरूको हातमा हो होइन। सो त्यही आशा छ कि अब मेरो कामलाई सबैले एप्रिसिएट गरोस्, राम्रो भनोस्, अनि त्यो बाँकीको कुरा त it's so for me like my के अरे इन्सपिरेसन भने पनि, my role model भने पनि उहाँ दुईजना नै हो। अब उसको फोटोजहरू कोसँग हुन्छ, उसको स्टोरिजमा कोसँग हुन्छ भनेर त्यो त मैले भन्नु नै पर्दैन, I'm sure तपाईँहरूलाई पनि थाहा छ होइन। साँच्ची भनेको यति धेरै टाइम दिएको छु कि यो मुभीलाई होइन। अब मेरो फर्स्ट डेब्यू मुभी हो, म मान्छेहरूलाई प्रुभ गर्न चाहन्छु कि।
www.majjakotv.com रमाइलो छ।
दर्शक नमस्कार, मजाको टिभीमा यहाँहरू सबैलाई स्वागत गर्छु। म आइसकेको छु निराजन गिरी र आज हामी अलिकति विशेष गेस्टसँग कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ धीरज मगरजीलाई मजाको टिभीमा स्वागत गर्छु।
Thank you so much.
कहिले आउनुभयो नेपाल?
म भयो यस्तै एक महिना जस्तो।
एक महिना आउनुभयो। पक्कै नै इन्टु मिन्टु लन्डनकै लागि आउनुभयो नेपाल होइन? कस्तो छ अहिलेको विगत वर्तमानको हालखबरहरू कसरी चल्दैछ?
अहिले चाहिँ त्यही हो, अब मुभीकै काम चलिरहेछ, अब डबिङहरू हुँदैछ, अब प्रमोसनतिर पनि लाग्नु पऱ्यो, अब गाना आउनु बाँकी छ, so I'm really excited for that.
अलिकति विगतको कुरा गर्दै हामी वर्तमानमा आउँ है। जहाँसम्म हामीले प्रेस मिटमा बुझ्यौँ, तपाईँको अलिकति रिसर्च गरेर बुझ्यौँ, तपाईँ चाहिँ पहिला भ्लगर, नेपालको चर्चित भ्लगरमा नि तपाईँको टप 5 भित्रै तपाईँ पर्नुहुन्छ होइन? भ्लगिङ करियर कसरी सुरु गर्नुभयो अलिकति बुझ्नु मन लाग्यो।
भ्लगिङ चाहिँ यस्तो थियो, पहिला जब मेरो एक्जाम्स पास गरेँ होइन सेकेन्ड्री स्कुलको, त्यसपछि चाहिँ अब लामो होलिडे पाउने बेला के अरे यत्तिकै घरमा यत्तिकै बस्नु, लाइक खानु, यत्तिकै घुम्न जानु भन्दा पनि I wanted to do something productive होइन, केही राम्रो काम गर्छु भनेर सोचेको। अनि त्यसपछि भिडियोजहरू बनाउन थालेँ, अनि I think त्यो भिडियोजहरू बनाउँदा बनाउँदा राम्रो फिडब्याकहरू आउन थाल्यो क्या। अनि त्यही फिडब्याकहरूलाई पोजिटिभली लिएर ए ल I need to carry on, झन् राम्रो गर्दै जानुपर्छ भन्ने सोचले झन् त्यसलाई नै क्यारी अन गरेँ।
भ्लग मात्रै गर्नुहुन्न, यो दर्शकबिन हामीलाई दर्शकबिनहरूलाई थाहा छ कि छैन, तपाईँ चाहिँ एउटा स्टेजको राम्रो एमसीमा पनि पर्नुहुन्छ र जहाँसम्म लाग्छ इन्टु मिन्टुको खाता चाहिँ एउटा तपाईँको स्टेज सोमा एमसी भएर जाँदाखेरि रेन्सा म्यामले तपाईँलाई भेट्नु भएको थियो। कुन प्रोग्राम थियो अलिकति सम्झिन सक्नुहुन्छ?
युके डान्स अफ भन्ने, अर्गनाइज बाई सपन एन्टरटेनमेन्ट। त्यति बेला युके डान्स अफको त्यही फर्स्ट इयरमै हो, त्यहाँ एमसी बन्न गएको थिएँ। अनि स्टेजमा जाने बेला नै लाइक हुन्छ नि, उहाँ रेन्सा म्यामले देख्नुभयो मलाई, अनि ब्याक स्टेज कुराकानी भयो, ल are you interested in movies यताउति।
फर्स्ट भेटमै मुभीको कुरा भइसकेको थियो।
मुभीको भन्दा पनि it was more like oh ल तिमीले कतिको मुभिजमा इन्ट्रेस्ट छ होइन, कतिको फलो गर्छौ यता नेपालको न्युज एन्ड अपडेट्सहरूलाई। अनि हुन्छ नि, म उतै बसे पनि I use to एकदमै धेरै नै यताको इन्ट्रेस्ट थियो कि मलाई, यहाँको गीतहरू सुन्थेँ, यहाँको मुभिजहरू हेर्थेँ होइन। उता मुभिजहरू आउने बेला म त्यही प्रिमियर सोजतिर जान्थेँ, त्यो पहिलादेखि नै इन्ट्रेस्ट भएर। अनि त्यसपछि चाहिँ I think second भेटमा हो, we decided to meet again. अनि त्यसपछि चाहिँ कुराकानीमै अब स्क्रिप्टको कुरा पनि भयो। अनि स्क्रिप्ट सुन्ने बेला चाहिँ I was like oh wow, okay, यो स्क्रिप्ट त मेरै लागि बनेको जस्तो फिल भएको थियो। अनि त्यसपछि yeah, now I'm here.
स्क्रिप्टको मन छुने पार्ट चाहिँ तपाईँलाई के थियो? ल यो भएर चाहिँ I think यस चलचित्रले मलाई ब्याङ्कसँग नेपाली चलचित्रमा भित्राउँछ भन्ने कुरा चाहिँ के थियो?
I think first and foremost it was my character होइन, मुभीको जो इन्टु ईशान, त्यो क्यारेक्टर नै I really felt like हुन्छ नि, ऊमा म देखेँ क्या।
अनि एकदमै त्यो अब हुन्छ नि, लन्डनमा हुर्केको, जन्मेको, all of that, I felt like त्यो रोल चाहिँ मैले एकदम राम्रो गर्छु भन्ने जस्तो सोच आएको थियो मलाई। अनि त्यो मात्र होइन, त्यो जब स्क्रिप्टको कुरा भयो अनि त्यसपछि रिसर्चहरू गर्न थालेँ नि मैले। रिसर्च गर्ने बेला चाहिँ I came to realize that who the director is होइन। उहाँको एकदम चर्चित कोरियोग्राफर हुनुहुँदो रहेछ। अनेस्टली भन्दाखेरि मलाई चाहिँ पहिला चाहिँ थाहा भएको थिएन। गीतहरू हेर्दा पनि त्यस्तो कोरियोग्राफर को हो भनेर त्यसरी रिसर्च गर्थेन मैले। अनि उहाँको के अरे कामहरू देख्दा I was like, oh wow, यस्तो लेभलमा बनाउनु भएको रहेछ। Every single music video is like on the same standard level क्या, एउटा मेन्टेन गर्नुभएको छ उहाँले पहिलादेखि नै। अब 10 वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आउनुभएको, त्यो 10 वर्षमा पनि कहिले पनि तलमाथि भएन। It was हुन्छ नि एउटा स्ट्यान्डर्ड, एउटा हाई स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको जस्तो फिल भयो। अनि त्यसको माथि जब I came to realize आइकोरले produce गर्न लागेको यो movie, and then I research who iCore is यताउति, and then I came to know, oh, मेरो एउटा साथी छ भन्ने मुभी पनि उहाँहरूले प्रड्युस गर्नुभएको। अनि त्यसपछि चाहिँ I was like, oh wow, okay, पहिला मेरो एउटा साथी छ मैले हेर्ने बेला नै I was like, wow, यस्तो मुभी खेल्न पाएँ त, उस्तो मुभी खेल्न पाएँ त भन्ने त्यस्तो सोच आउँथ्यो क्या मेरोमा। अनि अब एउटा इन्डस्ट्रीमा मेरो एउटा साथी छले एउटा ठुलो चेन्ज लिएर आएको थियो नि त। अनि so honestly in my heart I felt like, okay, मैले यो मुभी गरेँ भने इन्टु मिन्टु लन्डनमाले पनि एउटा डिफ्रेन्ट चेन्ज लिएर आउँछ इन्डस्ट्रीमा भन्ने सोचले चाहिँ I was like, yeah, okay, this is the one for me.
धेरै दर्शकलाई थाहा छ कि छैन होला, तपाईँ नेपालमै जन्मिनु भएको हो र नेपालबाट बेलायत जानुभयो। बेलायत जानुको कारण मलाई बुझ्न मन लाग्यो, किन जानुभएको थियो बेलायत चाहिँ?
I was 2 years old. My dad's in the army, British Army, so त्यही भएर उता UK।
मलाई एक्चुली सोध्नु मन लाग्यो, तपाईँको रेड पासपोर्ट बेलायती हो कि या नेपाली नागरिकमै हुनुहुन्छ, यो के हो?
That's a surprise. It's a secret.
खोल्नु भएको छैन मिडियामा, होइन?
खोलेको छैन, खोलेको छैन।
ठिक छ। अनि इन्टु मिन्टुमा प्रवेश गर्नुभयो, टिमलाई भेट्नुभयो, अनि नायिका फाइनल भएको थिएन होला जहाँसम्म तपाईँलाई लक गर्ने बेलासम्म, होइन?
हजुर।
तपाईँले भन्नुभयो अपडेट, नेपाली अपडेट, नेपाली सिनेमा चाहिँ अपडेट हुन्थ्यो र तपाईँको हिसाबमा चाहिँ यो मुभीमा चाहिँ यो क्यारेक्टर भइदिए चाहिँ हुन्थ्यो प्रश्न कोही आएको थियो?
I think honestly at that time होइन, अब झन्डै 2 इयर्स अगो, त्यति बेला भर्खर साम्राज्ञी उसको ड्रिम्स मुभीबाट डेब्यू भएर म हेरेको पनि थिएँ। अनि I was really impressed with the work होइन। डेब्यू मुभी भए पनि I felt like, oh wow, first मुभीमा उसले यस्तो राम्रो गर्यो। सो त्यो सोचले चाहिँ अब उसको त्यो पपुल्यारिटी पनि बिल्ड भएको कारणले पनि I was like, oh wow, it would be really nice if I could share the screen with her होइन। सो I think त्यति बेला मेरो माइन्डमा साम्राज्ञी मात्र थियो अरू।
भनेपछि तपाईँको इमेजिनमा नै साम्राज्ञी। अनि रिन्सा म्यामले चाहिँ यहाँ साम्राज्ञी हुन्छ भन्नुभएको थियो कि तपाईँले नै अलिकति इन्चार्ज गर्नुभयो कि म्यामकै डिसिजन हो त्यो?
त्यो डिसिजन डाइरेक्टरकै हो होइन। त्यसमा अफकोर्स मेरो पनि फर्स्ट मुभी हो, मैले obviously I have no say होइन, ल यो राख्नु त्यो राख्नु मैले मेरो भन्ने अधिकार कुनै पनि छैन। सो जब रिभिल गर्नुभयो, ओ साम्राज्ञी हो मिन्टु भन्यो, I was like, oh wow, like यस्तो यस्तो राम्रो कलाकारसँग मैले मेरो फर्स्ट मुभी गरिरहेको छु होइन, धेरै कुरा पनि सिक्नु छ मैले, सो ऊबाट सिकेको एकदमै राम्रो हुन्छ भन्ने सोच पनि आयो मेरोमा। अनि हुन्छ नि, I felt like जब यो मुभीको सुटिङहरू सुरु भयो, I genuinely felt like Mintu भन्ने नै साम्राज्ञी मात्र हो, अरू कोही होइन क्या। I personally felt like she is perfect for the role, so I am very very happy.
तपाईँहरूको बन्डलाई मिलाउँदा अलिकति चिन्नु पर्दाखेरि कति टाइम लाग्यो, सजिलो भयो कि असजिलो भयो? किनकि नेपाली इन्डस्ट्रीमा अलिकति उहाँको के रुमर छ नि, साम्राज्ञी चाहिँ अलिकति घमण्डी छ, अलिकति टाइम लाग्छ उहाँसँग खुल्न। तपाईँको हिसाबमा चाहिँ तपाईँकोमा चाहिँ के थियो?
I think first of all होइन, सबैजनाको अब एउटा पर्सेप्सन हो, सबैजनाको सोच हो। I think मैले पनि सुरुमा उसलाई त्यस्तो केही रूपले लिएको थिएन। जब हामी फर्स्ट टाइम भेट भयो, एकदम राम्रोसँग कुरा भयो होइन। I felt like she was quite open, she was very much approachable, त्यस्तो घमण्डी जस्तो लागेकै थिएन सुरुमा। अनि त्यो हाम्रो बन्डिङ अलिकति बिल्डअप गर्न चाहिँ त्यो वर्कसपमै अब जब हामी हुन्छ नि बिहानको 9-10देखि नै बेलुकाको 5-6सम्म यहीँ वर्कसपमै हुन्थ्यौँ होइन, हामी डान्सहरू सिक्ने यताउति। So all of that really played a huge part के। अनि सो त्यो केमिस्ट्री बिल्डअप गर्न टाइम लागेको थियो, तर त्यो वर्कसपमा जति टाइम दियौँ हामीले त्यो चाहिँ एकदमै फाइदा भयो। किनकि अब टिजरमा देख्नुभयो होइन, दर्शकहरूले नि हेर्नु भइसक्यो कस्तो केमिस्ट्री भएको छ भनेर। अब गाना आउनु बाँकी छ, त्यसमा चाहिँ I think त्यो केमिस्ट्री चाहिँ ओके वाउ केमिस्ट्री भनेको यो रहेछ भन्ने चाहिँ त्यो चाहिँ फिल हुन्छ जस्तो लाग्यो अडियन्स।
अनस्क्रिन र अफस्क्रिनमा साम्राज्ञीलाई के के भिन्न पाउनुभयो कि?
I think on screen चाहिँ I was totally amazed by her hard work होइन। उसको त्यो के हुन्छ नि त्यो लाइक क्या, this is my work, I need to take this seriously भनेर उसको त्यो जुन त्यो भित्रदेखि हुन्छ नि, त्यो मैले मेहनत गर्नुपर्छ, यो काम मैले राम्रो गर्नुपर्छ भन्ने, त्यो चाहिँ मैले हुन्छ नि त्यो सेटमा हुने बेला देखेँ क्या, कति साह्रो चाहिँ उसले मेहनत गर्दो रहेछ भनेर। अब हुन त हो, उसले यति धेरै हुन्छ नि 3-4 मुभिज गरिसक्यो होइन, मभन्दा पनि अब मेरो त फर्स्ट मुभी हो। सो मैले उसको त्यो वर्क एथिक देखेर नै I was like oh wow, okay, उसले यस्तो मेहनत गरिरहेछ भने त झन् मेरो त डेब्यू मुभी हो, I need to go that extra mile, I need to put that extra effort भन्ने सोच आयो। So I think I'm really really happy that she was my opposite होइन, किनकि उसको त्यो एक्सन टु रियाक्सन, त्यो उसको एक्सनले नै मेरो रियाक्सन झन् माथि बढ्ने हो नि त। So I was really happy.
यो त चलचित्रको कुरा थियो, अब अलिकति हामी मजाको अलिकति पर्सनल लाइफमा पनि जाउँ। घरमा को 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 हुनुहुन्छ होला?
आमा, बुबा, बाबा अनि मेरो दिदी र बहिनी हुनुहुन्छ।
आमालाई आमै भन्नुहुन्छ हो?
मम्मी भन्छु। मम्मी र
इन्टरभ्यूमा चाहिँ अलिकति नेपाली शैली त्यसै अलिकति मैले चाहिँ खुसी लाग्यो क्या, बेलायती मान्छेले आमालाई आमा भन्नुहुन्छ कि क्या हो भन्ने टाइपको। अनि कतिको सपोर्ट गर्नुभयो त फर्स्टमा आमा म मम्मी म मुभी खेल्दैछु भन्दाखेरि कस्तो थियो रियाक्सन घर परिवारबाट?
यस्तो हो, I think सुरुमा when मैले जब भने ओ मुभीको अफर आएको छ, they were really अब कस्तो भन्ने, अब त्यस्तो डिस्करेज पनि होइन, तर like I hope you careful होइन, I hope you understand what you getting yourself into, अब राम्रोसँग सोचेर राम्रोसँग बुझेर गर्नु हुन्छ नि। अब सबैले सबै के अरे प्यारेन्ट्सले त्यही त हो नि, आफ्नो छोरा छोरीको भले त सोच्ने हो नि। सो त्यो कारणले चाहिँ they were really they inform me के, लाइक के अरे अब तिमी यहाँ युकेमा हुर्केको छौ, नेपालमा कस्तो छ के छ तिमीलाई थाहा छैन, राम्रोसँग बुझेर गर्नु भन्नुभयो। तर आई हुन्छ नि I persuaded them like होइन, I think I will do well, script पनि राम्रो छ, अब डाइरेक्टर अनि प्रड्युसर पनि एकदम राम्रो हुनुहुन्छ, I feel like I'm in safe hands भनेर पर्सुएड गरेँ। अनि नेपाल आएँ, अनि नेपालमा त्यो अब बिस्तारै ट्रेनिङहरू भएको यताउति भएकोहरू सब मैले इन्फर्म गर्थेँ क्या घरमा। अनि पहिला अलिकति स्केप्टिकल भए पनि अहिले चाहिँ they are really really proud अनि I have the full support, so त्यसमै खुसी छु म।
एकदम खुसीको कुरा हो होइन। भनेपछि बेलायतबाट फ्यामिलीलाई सम्झाएर नेपाल आउनुभयो। अनि तपाईँको फ्रेन्डसिप सर्कल पनि त बेलायतमै थियो होला धेरै जस्तो त, नेपालभन्दा नेपालमा पनि छ कि के छ?
नेपालमा खास छैन हजुर, सबै
बेलायतमै सायद फ्रेन्ड सर्कल। उहाँहरूलाई भन्दाखेरि चाहिँ केटा म मुभी खेल्दैछु यार भन्दाखेरि अब फ्रेन्ड सर्कलमा त हाउ टाइपको हुन्छ, कस्तो थियो त्यो माहौल अलिकति बुझ्नु मन लाग्यो।
हजुर। अनेस्टली भन्दा उता भए पनि म खास धेरै नेपालीहरूसँग पनि म त्यस्तो साथी सर्कल थिएन क्या मेरो। जति साथी भए पनि it was all like फरेनर्सहरू। अनि उनीहरूलाई भन्दाखेरि उनीहरूले अलिकति लाइक हुन्छ नि नपत्याएको जस्तो गरे, लाइक ए हो र, लाइक किन नेपालमा नि, नेपालमा कस्तो छ र, इन्डस्ट्री कस्तो ठुलो छ, लाइक अब उनीहरूले त हलिउड बलिउडहरू सब थाहा भएको, अनि कस्तो is it like that big, यस्तो यस्तो क्वेसनहरू सोधेको थियो होइन। And I think even now म त्यही मेरो साथीहरूसँग बोल्छु कि, अनि even now they don't realize like कुन स्केलको मुभी बन्दैछ भनेर क्या।
अब त्यो स्केल चाहिँ धीरज मगरले तोड्छ हो।
अब त्यही कोसिस छ हाम्रो होइन, त्यही भएर यति मेहनत यति पसिना बगाएको छौँ यो मुभीको लागि, त्यही आशा छ।
सेटमा गाह्रो सजिलो रेन्सा म्यामसँग काम गर्दा कस्तो भयो? रेन्सा म्यामले केयर गर्नुभयो कि भएन, टाइममा खाना दिनुभयो कि भएन, अलिकति बुझ्न मन लाग्यो। प्रड्युसिङ टिमलाईबाट कतिको सपोर्ट पाउनुभयो?
यस्तो as a whole team होइन, हाम्रो इन्टु मिन्टु लन्डनमा आएको team, I can't begin to explain कति सपोर्ट पाएँ क्या मैले, कास्टदेखि त्यो क्यामराम्यानहरूदेखि लिएर असिस्टेन्ट क्यामराम्यानहरूदेखि लिएर मैले धेरै नै सपोर्ट पाएँ क्या। अब कति कुरा त मलाई थाहा छैन नि त, टेक्निकल कुराहरू, अब के अरे कता फेस गर्ने कता यस्तो पोजिसनिङहरू, त्यो कुराहरू सब थाहा थिएन मलाई। अनि सो त्यो फर्स्ट मुभी भएर पनि होला मैले इमेन्स सपोर्ट पाएँ होइन। अब उहाँ डाइरेक्टरको त कुरै नगरौँ, she's been the perfect mentor for me होइन। म गार्डियन एन्जल भन्छु, not just her but the producer as well, प्रज्वलजीलाई पनि त्यही भन्छु म। उहाँहरूले गर्दा I think मेरो काम नै सजिलो भएको छ, किनकि अब अघि भनेको जस्तो म यता हुर्केको होइन, मलाई थाहा छैन यहाँ कति कुराहरू के हुन्छ कस्तो हुन्छ कसरी हुन्छ भनेर। So because of them I really feel like हुन्छ नि I'm in safe hands, अनि म लाइक ढुक्कले बस्न पाएको छु उहाँहरू भएर।
तपाईँको रूपको नि नेपालमा धेरै चर्चा हुने गरेको छ होइन, नेपाली फ्यान्सहरूमा के चर्चा पनि छ नि, अनमोल केसी वाज लाइक कोरियन होइन, But Rensa ma'am introduce full on Korean boy in Nepal भन्नुभएको छ होइन। विभिन्न ट्रोलमा पनि यो गइसकेको छ होइन। तपाईँको विचारमा चाहिँ अब यो केपप टाइपमा होइन, कोरिया टाइप अलिकति फेस म्याच हुँदा गयो तपाईँलाई अलिकति प्लस पोइन्ट भयो हो कि के छ तपाईँको हिसाबमा चाहिँ?
यस्तो हो, म सधैँ पनि भन्छु होइन, हुन त हो लाइक मान्छेहरूले लुक्स ए कोरियन लुक्स यताउति भन्न, तर इन अल अनेस्टी म नेपाली हो होइन, नेपालमा जन्मेको नेपालीको छोरो। I think लुक्समा जाने हो भने त्यस्तो त्यो कम्पेयर गरेको पनि लाइक राम्रै रूपले लिन्छु म होइन, अब पोजिटिभ वेले नै भन्नुभएको हो लाग्छ मलाई। तर I think त्यो अब हुन्छ नि, अब लुक्सको एडभान्टेज त I feel like हुन्छ होइन, गुड लुकिङ भयो भने अलिकति एडभान्टेज प्लस पोइन्ट त अफकोर्स छ, तर I feel like मेरो काम देखाउनु छ मलाई होइन, मेरो कामलाई एप्रिसिएट गरोस् मान्छेले रादर देन लुक्स।
नेपाली फिल्म इन्डस्ट्री अहिले बढ्दो कम्पिटिसनमा छ क्या, भर्खर इन्डस्ट्री अब बढेर एउटा स्केल लिँदैछ, त्यसमा तपाईँको डेब्युट हुँदैछ होइन, कम्पिटिसनको भार एकदमै छ। तपाईँलाई चाहिँ कस्तो मनबाट चाहिँ कतिको कम्पिटिसन फिल गरिरहनु भएको छ?
यस्तो हो, कम्पिटिसन म कहिले पनि त्यस्तो कम्पिटिसनको रूपमा मैले केही पनि लिएको छैन होइन। यो इन्डस्ट्रीमा आएर, म यो इन्डस्ट्रीमा आउनुको कारण म यत्तिकै ए ल म योभन्दा ठुलो हुन्छु, योभन्दा राम्रो गर्छु भनेर आएकै होइन। म मेरो काम देखाउन आएको, मेरो राम्रो काम देखाउन आएको यहाँ फर्स्ट एन्ड फरमोस्ट। अनि त्यो हुन्छ नि त्यो स्टार सुपरस्टार भन्ने त अब दर्शकहरूको हातमा हो, तपाईँहरूको हातमा हो होइन। सो त्यही आशा छ कि अब मेरो कामलाई सबैले एप्रिसिएट गरोस्, राम्रो भनोस्, अनि त्यो बाँकीको कुरा त it's up to the audience.
Nepali film इन्डस्ट्रीमा तपाईँको एकदम रुचि थियो, तपाईँको हिसाबमा चाहिँ अलिकति इन्सपिरेसन लिने टाइपको तपाईँको मनपर्ने एक्टर एक्ट्रेस चाहिँ को हुनुहुन्छ नेपाली इन्डस्ट्रीबाट?
मेरो त अनेस्टली के अरे even when I was a child होइन, मैले हरिवंश र मदन कृष्ण श्रेष्ठको भिडियोजहरू धेरै हेरेँ क्या। अब कमेडी भिडियोजहरूदेखि लिएर त्यो उहाँहरूको फिल्मसहरू, उहाँहरूको फिल्म्स फेरि it's not just like हुन्छ नि ए एकछिनको रमाइलो मुभी पनि होइन कि, एउटा सोसल अवेरनेस, एउटा मान्छेहरूलाई एउटा सोसल मेसेज दिने खालको मुभीहरू बनाउनुहुन्थ्यो होइन, which I was really interested in होइन। अब उहाँहरूले त्यो हँसाउने, मान्छेहरूलाई एन्टरटेन गराउने देखेर नै मलाई खुसी लाग्थ्यो। अनि उहाँहरूले मान्छेहरूलाई खुसी दिँदा नै मलाई चाहिँ के लाग्थ्यो भने ओ वाउ, आफ्नो कला देखाएर मान्छेहरूलाई यति खुसी पाउँछ भने म पनि किन नगर्नु त, कि म पनि किन त मान्छेहरूलाई खुसी नदिने त भनेर त्यस्तो सोच आएको थियो। So for me like my के अरे इन्सपिरेसन भने पनि, my role model भने पनि उहाँ दुईजना नै हो।
अनि धीरज मगर त बेलायतमा बस्नुभयो, त्यही पनि नेपालीपन त तपाईँमा धेरै रहेछ मैले बुझेँ होइन। नेपालीपनमा मलाई अलिकति ठट्टा गर्नु मन लाग्यो तपाईँसँग, क ख ग घ कतिको आउँछ?
म अनेस्टली भन्दाखेरि मलाई आउँदैन, आउँदैन।
क ख ग
क ख ग घ ङ त्यतिसम्म थाहा हुन्छ, that's it.
त्यसपछि चाहिँ अलिकति गाह्रो रहेछ धीरजजीलाई होइन।
त्यसपछि गाह्रो हुन्छ हजुर।
हुन्छ, हामीले रमाइलो कुरा नि गऱ्यौँ। अब कन्ट्रोभर्सी एउटा कुरा गर्न मन लाग्यो मलाई तपाईँसँग। तपाईँ कतिको अपडेट हुनुहुन्छ यो न्युजसँग मलाई थाहा छैन, तर म तपाईँलाई अपडेट गराउँछु। साम्राज्ञी चाहिँ के अहिले भर्खर 2-4 दिन अगाडि एउटा न्युज पोर्टलले कस्तो न्युज छाप्थ्यो भने साम्राज्ञी र साम्राज्ञी बोयफ्रेन्डको चाहिँ ब्रेकअप भयो। ब्रेकअप हुनुको रिजन चाहिँ धीरज मगर भनेर लेखिदिएको छ। I think तपाईँलाई पनि मैले भन्न थाहा पाउनुभयो जस्तो लाग्यो, त्यसमा तपाईँको रियाक्सन के छ?
यस्तो हो, अब रुमर्सहरू त अफकोर्स आउँछ नै होइन।
पब्लिक फिगर भए जस्तो स्योरली आउँछ।
अब एक्ज्याक्टली म त्यो एक्सपेक्ट गरेकै थिएँ होइन। अब म त्यस्तो यो यस्तो सरप्राइज पनि म भन्दिनँ। मान्छेहरूले त्यो केमिस्ट्री देखेर भन्यो होला होइन। अब मुभीमा अब टिजरमा देख्यो होइन कस्तो खालको केमिस्ट्री बनेको छ, वा यस्तो केमिस्ट्री त के यिनीहरू साँच्चीकै ऊ हो कि भन्ने त्यो सोचले पनि होला मान्छेहरूले त्यस्तो भनेको, त्यस्तो रुमरहरू आएको होइन। तर म र साम्राज्ञीमा त्यस्तो पर्सनल रिलेसन केही पनि छैन। जुन रिलेसन छ त्यो it's extremely professional मात्र हो होइन। अब यो कुराहरू तपाईँ अब मान्छेहरूले बढाइ चढाइ गरेर भन्छ भने like I wanna direct them to उसको सोसियल मिडियामा होइन, त्यहाँबाट देख्नुहुन्छ, देख्न सक्नुहुनेछ होइन। अब उसको फोटोजहरू कोसँग हुन्छ, उसको स्टोरिजमा कोसँग हुन्छ भनेर त्यो त मैले भन्नु नि पर्दैन, I'm sure तपाईँहरूलाई पनि थाहा छ होइन। एज you can tell म त्यहाँ छुइनँ। सो अब
सेट वर्कसप बाहेक हामीले कहीँ बाहिर पनि क्याच गर्न सम्भव गरेका छैनौँ साम्राज्ञी धीरजलाई।
एक्ज्याक्टली, त्यही भएर अब मान्छेहरूले त्यो हुन्छ नि, अब I don't know if they saying in a negative way or positive way होइन, तर म चाहिँ के लिन्छु भने चाहिँ वा ओके अब हाम्रो केमिस्ट्री यस्तो राम्रो देखेर रहेछ काम भइरहेको भन्नाले पनि अब हुन्छ नि, अब एउटा त्यो केमिस्ट्री देखेपछि चाहिँ लाइक वा, ओके, मैले मेरो काम राम्रो गरेको रहेछ, सामग्रीले उसको काम राम्रो गरेको रहेछ, हामी दुईजना मिलेर हुन्छ नि मुभीलाई, त्यो दुईजना क्यारेक्टरलाई साँच्चीकै एउटा प्रेजेन्टेसन गराएको रहेछ भन्ने त्यो चाहिँ फिल हुन्छ क्या मलाई।
इन्टु मिन्टुको प्रमोसन पनि भइरहेछ त्यही छ।
सो त्यसमा चाहिँ म खुसी छु, होइन। I take everything positively, होइन। सो त्यो यस्तो कुराहरूले चाहिँ रियली डजन्ट एफेक्ट मी।
हुन्छ, अलिकति हाम्रो फ्यान्सहरूको के क्वेसन आइरहेको थियो भने जब तपाईँको इन्टरभ्यू कहिले आउँछ भन्दाखेरि धीरजमा एकदम ह्यान्डसम छ, सिङ्गल होला, सिङ्गल छ कि रिलेसनसिपमा छ कि भन्ने हाम्रो फिमेल फ्यानको पर्सनल रिक्वेस्ट पनि छ मसँग मेसेन्जरमा पनि, होइन। के हो खास रिलेसनसिप स्ट्याटस चाहिँ?
म सिङ्गल हो, total.
Ready to be mingle छिटै हो कि?
रेडी टु मिङ्गल म भन्दिनँ, किनकि म सिङ्गल भए पनि I am totally focused on my work, होइन। लाइक I said, मेरो डेब्यू मुभी हो। मलाई यहाँ साँच्चै भनेको यति धेरै टाइम दिएको छु कि यो मुभीलाई, होइन। अब मेरो फर्स्ट डेब्यू मुभी हो। म मान्छेहरूलाई प्रुभ गर्न चाहन्छु कि म यहाँ यत्तिकै हिरो बन्न आएको होइन, यत्तिकै ए ल गुड लुक्स भयो, ल हिरो बन्यो भन्ने त्यो अब त्यस्तो सोच्ने मान्छेहरू धेरै छन्, होइन। म त्यो I've come across them as well. So त्यस्तो सोचको मान्छेहरू अनि त्यस्तो त्यो हुन्छ नि, त्यस्तो भन्नेहरूलाई चाहिँ I really wanna prove to them that okay, like oh, काम देखाउनै आएको रहेछ, वा कस्तो राम्रो एक्टर रहेछ भन्ने त्यो चाहिँ म बनाउन चाहन्छु।
तपाईँको स्पिरिटलाई हामी पनि एकदम एकदम कन्फिडेन्सको लागि हामी पनि खुसी छौँ। त्यो स्पिरिट अझै जारी होस्, होइन। अनि त्यसपछि हाम्रो अन्तिममा, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब इन्टु मिन्टुको गीत आउँदैछ, होइन, टिजर आइसकेको छ आइकोरको पेजबाट। टिजरको रेस्पोन्स पनि धेरै राम्रो छ। हाम्रो अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त्यही हो, अब you guys have been waiting for so long, होइन। अब यति धेरै समय तपाईँहरूले कुर्नु भएको छ, मुभी कस्तो बनेको छ, धीरजले कस्तो एक्ट गरेको छ, केमिस्ट्री कस्तो भएछ भनेर कति धेरै प्रश्नहरू छ, होइन। तर अब तपाईँहरूले टिजर देख्नु भइसक्यो, होइन। अब एकछिनको झलक मात्र हो त्यो। अब गाना आउनु बाँकी छ। I am really excited for you guys to see the song.
जहाँसम्म लाग्छ धीरज मगर चाहिँ गानासँग चाहिँ एकदमै एक्साइटेड छ जस्तो लाग्यो हो।
होइन, म टोटली एक्साइटेड because अब हजुरहरूलाई थाहा छँदैछ, होइन, अब यो एउटा कोरियोग्राफर टर्न डिरेक्टरको मुभी हो। कोरियोग्राफीमा त यस्तो मिहिनेत गर्नुहुन्छ भने अब आफ्नै मुभी हो, she's even exceeded herself क्या। Even I was quite surprised at how much she can do क्या। उहाँको त्यो भिजन, उहाँको त्यो स्पिरिट अनि हुन्छ नि, यो गानाले चाहिँ लाइक अनेस्टली भन्दाखेरि I can't wait for you guys to see it. अनि हजुरहरूको पोजिटिभ फिडब्याक, हजुरहरूको अनेस्ट फिडब्याक, होइन। अब नराम्रो छ भने नराम्रो भन्नुहोस्, तर एउटा पोजिटिभ, एउटा अनेस्ट फिडब्याक पाउनुको लागि चाहिँ म I'm really excited.
हामी मजाको टिभीबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। इन्टु मिन्टु अब छिटै आउँदैछ, सफलता पाओस् र तपाईँलाई आगामी नेपाली इन्डस्ट्रीको फिल्म इन्डस्ट्रीमा देख्न पाऊँ भन्दै तपाईँको अमूल्य समय हामीलाई दिनुभयो। Thank you so much.
Thank you so much for having me. Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।